हेरेको उनीहरू आफ्नो कुरा कसैले भनिराखेका छैन। त त्यो मध्येमा भन्ने मध्ये थोरै प्रचण्डजीले चाहिँ आफ्नो कुरा भन्नुहुँदो रहेछ, आधा आधी आधा आधी जे जाने मानेको विरोध हो त्यो भन्दा कसैको छैन समग्रमा। र यसरी नै एमालेलाई प्रहार गर्नुपर्ने, जुन अगाडि यहाँले यसको अर्थ छ, उद्देश्य छ, अकारण विरोध गरिरहेको छैन भन्ने छ नि, तपाईँलाई के लागेको छ कि के कारण छ कि तपाईँको विरोध नगरेसम्म उनीहरूले जित्न नसक्ने, तपाईँको विरोध गरेर मात्रै भोट आउनुपर्ने, एमालेको विरोध गरेर मात्रै मधेसी जनताको छ नि उनीहरूको झोलीमा भोट आउनुपर्ने, के कारण लुकिया छ?
त्यसमा दुईटा कुरा हो। एउटा, उहाँहरूसँग आफ्नो भन्नु केही छैन। तराई मधेसका लागि मैले यो यो गरेको छु भन्ने कुनै ठाउँ छैन उहाँहरूसँग।
एक
अनि उहाँहरूले के भन्नुहुन्छ, अमूर्त कुरा गर्नुहुन्छ। मेरो त मधेससँग लभ पर्यो,
जुन त्यसको केही मूल्य चुकाउनै पर्दैन, मूल्य चुकाउनै पर्दैन, उपन्यास लेख्न काम लाग्छ।
कुनै अर्थ छैन त्यो। एउटा तपाईँले त्यसलाई चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, त्यसमा आनन्द लिन सक्नुहुन्छ, त्यस कुरामा कुरा हो, तर त्यसभित्र कुनै अर्थ छैन, कुनै मर्म छैन, कुनै भावना पनि छैन,
र एक हिसाबले राजनीति कुनै राजनीतिक कुरा होइन।
राजनीतिक कुरै छैन त्यसमा। त्यो यस्तो एउटा चाहिँ नि रोमान्टिक ग्ल्यामरस लिप सर्भिस हो, जसको राजनीति, विकास, समाजसँग केही लिनु दिनु छैन। यस्तै गरेर एमालेका विरुद्ध के भन्ने, एमालेका विरुद्ध भन्यो भने एमाले यो गल्ती गरेको छ भन्ने कुनै ठाउँ छैन। झुट प्रचार गर्नु पर्यो। एमाले आँप झरो भने हाम्रा शहीदहरूलाई भनेर चाहिँ नचाहिने कुरा गर्नु पर्यो। एमाले हामीलाई चाहिँ
पहाडिया अहङ्कार राष्ट्रवाद बोकेर कहीँ पुग्दैन,
बोकेर यस्तो भन्यो, मधेसीहरू भनेको भारतीय हुन्, बिहारी हुन्, उतै जाऊ भनेर भन्यो जस्तो 100% झुट र अनर्गल प्रचारहरू देशवासीहरूका बीचमा पहाड र मधेसका यस्ता विषका उहरू छर्न हुँदैन। यो छर्ने काम भइराखेको छ। पहाड र मधेस, पहाडिया मधेसी, पहाडिया राष्ट्रवाद, यो ओरिजिनल नेपाली भावना हुन सक्दैन, होइन त्यो। अब यस्तो विद्वेष हाम्रै दाजुभाइ पहाडतिर बस्ने, तराईतिर बस्ने, पूर्वतिर बस्ने, पश्चिमतिर बस्ने, एउटा पेसा अर्को व्यवसाय गर्ने, एक जात र अर्को जातको बिचमा त्यस्तो हामीले चाहिँ त्यो लगाउनु हुँदैन, त्यो भावना भड्काउनु हुँदैन। कुनै पनि ठाउँमा त्यस प्रकारको भावना भड्काउने प्रयास त तपाईँ देख्न सक्नुहुन्छ टेलिभिजनहरूमा पनि। आफूले यो गरेँ यो गर्छु भन्ने कुनै ठाउँ छैन। त्यसकारण त्यो नभएको हुनाले नै भन्न पर्यो कि एमाले यस्तो नराम्रो उस्तो नराम्रो भनेर भन्नु पर्यो। अर्को, यहाँभित्र त वास्तवमा देशलाई अहित गर्ने, नराम्रो भाषा नभनौँ, देशको हितलाई कुठाराघात गर्ने, विरोध गर्ने, नोक्सान पार्ने, अरू शब्द नभनौँ, त्यो प्रयास त थियो, त्यो प्रयास थियो, त्यसलाई एमाले असफल बनायो। अनि त्यस प्रकारका गलत क्रियाकलाप सञ्चालन गर्ने, ती गतिविधिहरूमा सामेल हुने, ती उद्देश्य बोक्नेहरूले त एमालेलाई गाली गर्ने भए। चोरले चोर्न लागेका बेला पुलिस आइपुग्यो भने गुर्रा भाग्छन् र पर गर भन्छन्, गाली गर्छन् पुलिसलाई। त्यति बेला किन आइपुग्नु पऱ्यो त्यसलाई गाली गर्छन् बेसरी। भइगएको थियो काम, सकिन लागेको थियो, आइदिएर बर्बाद गरिदियो भनेर।
सकिनै लागेको थियो,
दिल्लीमा तपाईँले सुन्नुभयो नि, भइगएको थियो, के गर्ने, हुन दिएनन्।
हुन दिएन।
अब हजुरहरूले चाहियो सबै हिसाबले सहयोग गरिदिनु पर्यो, के के गर्नुपर्छ गर्नु पर्यो, त्यसो गरेपछि अर्कोपल्ट गर्छु गर्छु हजुर, धर्म गर्छु।
अब अर्को पटक गर्छु, आशीर्वाद चाहियो, अर्को पटक गर्छु।
यो त देखियो। अब यो किन गर्न पर्यो भन्दा त्यही स्थिति हो। त्यो पुलिसले गाली किन खान्छ भन्दा
चोर पक्रिने टाइममा आयो,
मुखैमा आइसक्यो, भइसकेको थियो, ठ्याक्कै आइदिएर बर्बाद गरिदियो भनेर त्यसलाई गाली गर्छन्। पुलिसको त्यहाँ कुनै गल्ती छ र? पुलिसको गल्ती छैन, ऊ आफ्नो ड्युटीमा थियो, ऊ त्यहाँ चोर्दैछ भनेर थाहा पाएर आएको पनि होइन।
कर्तव्य थियो, संयोगले आइपुगेको थियो, चोर पक्रियो।
आइपुग्दाखेरि चोर भाग्यो, भाग्छ ऊ, भाग्यो भाग्यो भने पनि गाली गर्छ, बर्बादै गरिदियो भनेर। उसले कस्तो दशा परेछ, कस्तो दिन परेछ, कस्तो समय परेछ, बिरालोले बाटो त काटेको थियो आदि इत्यादि अनेक चिजलाई दोष लाउँछ, आफ्नो कुकर्मको बारेमा भन्दैन।
काटे थिएन। जो मेरो बाटै चाहिँ चोर्न जानु सही गलत त भन्ने त छैन हो।
गलत हो त्यो भन्दैन, अरू अरू कुरा गर्छ, पुलिसलाई गाली गर्छ, अरूलाई गर्छ। कस्तो ग्रह दशा परेछ आज, कस्तो साइटै बिग्रिएको थियो, बाटो बिरालोले त बाटो काटेको थियो, बिचरा निर्दोष बिरालोलाई आरोप लाउँछ, के गर्छ, तर पुलिसलाई गाली गर्छ। नेकपा एमालेका विरुद्ध गरेको गाली त्यस्तै त्यस्तै हो। यो नेकपा एमाले बिगार गर्न दिएन, नोक्सान गर्न दिएन, जहाँ भत्काउन खोज्यो एमाले आइपुग्छ, जहाँ राष्ट्रियतालाई खोक्रो पार्न खोज्यो त्यहाँ एमाले आइपुग्छ, अनि त्यहाँ गाली गर्छन्। यो महेन्द्रीय राष्ट्रवाद। मैले अस्ति एउटा कार्यक्रममा सोधेको थिएँ, भनेको थिएँ, महेन्द्रीय राष्ट्रवाद यो हामीले लिइरहेको, एमाले लिएको राष्ट्रवाद महेन्द्रीय हो भने बताइदिनु पर्यो यो शेरबहादुरीय राष्ट्रवाद कस्तो हुन्छ, प्रचण्डीय राष्ट्रवाद कस्तो हुन्छ, अरू कसका राष्ट्रवाद छन् ती कस्ता हुन्छ,
त्यो देखाउनु भयो नि अस्ति दिल्लीमा।
त्यो कस्ता हुन्छ त। हो त्यो राष्ट्रवाद चाहिँ उहाँहरूले भन्नु पर्यो नि, असली राष्ट्रवाद। खोक्रो राष्ट्रवाद यो हो भने भरिलो राष्ट्रवाद के हो? उहाँहरूलाई त्यसकारण उहाँहरू विरोध गरिरहनु भएको छ। उहाँहरूलाई डर छ, किन केपी ओलीको विरोध गर्नुहुन्छ? केपी ओली गयो भने एमाले गरेका काम भन्छ, केपी ओली अरूको विरोध गर्न जाने होइन, भ्रम तोड्न जाने हो। अरूले तपाईँहरूलाई फिजाएका, तपाईँहरूसम्म ल्याएका झुटा कुराहरू झुटा हुन्, भ्रम हुन्, ती सही कुरा होइनन्। एमाले तपाईँहरूका निम्ति यही काम गरेको छ त्यो भन्छ। एउटा कस्तो भने भ्रमपूर्ण परिभाषा छ। म 55 वर्ष अगाडि नेपालको अलिक मासतिरको डाँडाबाट अलिक तलतिरको समथरमा भनेको पहाडबाट तराईमा 55 वर्ष अगाडि आएँ। मभन्दा पछि अर्को देशबाट आएर मभन्दा पछि सांसद भएर नेता भएका, मन्त्री भएका, सांसद भएका मान्छे कति छन् पार्लियामेन्टमा, सरकारमा? अहिले म तराईमा बस्छु, तराईको मान्छे हुँ, तराईमा उहिलेदेखि निर्वाचन लडेको छु, त्यहाँ तराईवासी मधेसी जनताको भोटले जितेर आएको छु र 55 वर्षदेखि म त्यहाँ छु। म मधेसी होइन, पहाडिया भएँ। अर्को देशबाट मभन्दा दशकौँ पछि आएर नागरिकता लिएर सांसद भएर, मन्त्री भएर, नेता भएर अनि मधेसी भएर उफ्रिएर हिँडेका छन् मलाई पहाडिया भन्दै। के हो पहाडिया भने? नेपालको तराईमा विदेशबाट आउने बित्तिकै मधेसी हुने,
मधेसी हुने र यहाँको भूमिपुत्र हुने, नेपालको पहाडबाट तराई मासतिरबाट बसाइँ सर तल झर्ने छ नि।
भूमिपुत्र हुने। म ती मासतिरको डिलबाट म तलतिर झरेँ, त्यो पनि 55 वर्ष अगाडि। अहिले कराउने नेताहरू, अहिले मधेसका नाउँमा उफ्रिनेहरू विदेशबाट आएका मध्ये कति छन्? नागरिकता लिएको कति भयो? मधेसी भएको होइन, नेपाली भएको कति भयो? तर म त 55 वर्षदेखि त त्यही समथर भूमिमा, त्यही तराईमा, त्यही मधेसमा छु। म चाहिँ पहाडिया भएँ। मैले देख्दा देख्दै अस्ति बिहे गरेर आएकाहरू सांसद भएर गाली गर्छन्,
सांसद भए गाली गर्न थाले कि यो पहाडिया राष्ट्रवाद भएर, महेन्द्र राष्ट्रवाद भएर हामीले हाम्रो मनसुवा पुरा गर्न दिएन।
पहाडिया राष्ट्रवाद, यो पहाडिया मधेसलाई हेरेन, मधेसीलाई हेरेन आदि इत्यादि।
गरी यो अध्यक्ष यो लामो बहसको विषय छ। त ठ्याक्कै यहाँनिर मैले त्यही जोड्दै थिएँ तपाईँले भनेको कि आज मधेसको एउटा राजनीतिक जे भनिएको थियो, संवैधानिक रूपमा जे भनिएको थियो त्यसको दुर्दशा उहाँहरूले उठाउनु भयो र उहाँहरूले दुर्दशामा पुर्याउनु भयो, सबै मिलेर सत्ता पक्षका सबै मिलेर पुर्याउनु भयो। त्यो एउटा ठाउँमा छ र तपाईँले जे भन्नुभएको थियो, जे हुन्छ भन्नुभएको थियो त्यही भयो, त्यसको जुन दुर्दशा हुन्छ भन्नुभएको थियो त्यही भयो। यसो भन्दै पनि मान्छेले भन्लान् कि आज एमालेको प्रचार भइरहेको छ भने पनि केही आपत्ति भएन। तर ठ्याक्कै भन्यो भने आज पनि देशभरिका भूगोलको तुलना गर्यो भने आज जे मधेस भनेर भन्ने तराईका अधिकांश जिल्लाहरू, खास गरेर अहिले निर्वाचन हुन गएका 8वटा जिल्ला हाम्रो डेभलपमेन्टको इन्डेक्सका हिसाबले भन्यो भने सबभन्दा पछाडि छन्। आज मात्रै मधेसको विषयमा एउटा पिएचडी गरेको एकजना मधेसी साथीले मलाई बताउँदै हुनुहुन्थ्यो, मधेस यति धेरै सबभन्दा पछाडि पर्यो, सबभन्दा बढी मधेसका लागि गर्नुपर्ने शिक्षा मन्त्रालय सबभन्दा बढी मधेसी मन्त्री भए शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री मधेसी मन्त्री नै स्वास्थ्य मन्त्री भए, कृषिको आधुनिकीकरण गर्नुपर्ने अन्न भण्डार भनिएको ठाउँ सबभन्दा बढी कृषि मन्त्री मधेसकै मानिसहरू भए, बाटोघाटो बन्नुपर्ने आज बेहाल छ भौतिक योजना मन्त्री सबभन्दा बढी छानी छानी र मागी मागी मधेसी मन्त्री नै भए।
त्यस कारणले बेहाल छ र मधेसीहरूले आफ्नो भन्ने कुरा छैन सर भन्ने मलाई एकजना त्यहाँ मधेसमै काम गरेको स्थापित एकजना पत्रकारै साथीले सुनाउँदै हुनुहुन्थ्यो। ठ्याक्कै त्यो भन्ने यो रेफरेन्स मैले किन भनेको भने आज पनि मधेस तुलनात्मक रूपमा डेभलपमेन्टका हिसाबले पछाडि छ, पछाडि पारिएको छ। र तपाईँले यहाँ अगाडि जे भन्नु यस्तै यस्तै कुरालाई खास विकासको कुरामा कोही पनि जान सकेका छैन। त नेपाली काङ्ग्रेसको अस्ति भर्खरमा कार्यवाहक सभापति पनि हुनुभयो क्यारे विमलेन्द्र निधि, उहाँको जिल्लामै भन्यो भने सबभन्दा बेजोग छ जनकपुर, उहाँहरूले आफ्नो ठाउँ भनेर भन्नुहुन्छ। र धनुषा त सबैभन्दा हिजो यी दुईटा जिल्ला नथप्ने 75औं जिल्ला हुँदा डेभलपमेन्टका हिसाबले त 75औं नम्बरमै थियो। यस खालको जुन अव्यवस्था छ र 20 वर्षदेखि निर्वाचन भइराखेका थिएन। आजको दिनमा आउँदाखेरि तपाईँहरू सरकारमा हुँदाखेरि कति तपाईँहरू तीनजना नेताहरू प्रधानमन्त्री हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, यहाँ हुनुभयो र झन्डै तपाईँहरूको 4 कि 5 जना मान्छे अर्थमन्त्री हुनुभयो। त्यो बेलामा तपाईँहरूले मधेसका लागि गर्न कुनै कोसिस गर्नुभयो वा आजको दिनमा आउँदाखेरि त्यो मधेसको डेभलपमेन्टका लागि एमाले के सोध्छ?
एउटा त देशभरिका बुढापाकाहरूले एमाले गरेको स्नेह र सम्मान लाई आफ्नो जीवनको एउटा भरपर्दो सहारा मानेका छ। ज्येष्ठ नागरिक भन्छौँ हामी, वृद्ध भत्ता पनि भन्ने गर्छौँ हामी, त्यसलाई एउटा मानेका छन्। हामीले अहिले हेऱ्यौँ भने तराईमा त्यहाँका जमिनदारहरूले, त्यहाँका माथिल्लो जातहरूले कुन हालतमा राखेको छ भने डोम जातिको साक्षरता प्रतिशत 20% छ जम्मा, मुसहरको साक्षरता प्रतिशत 21% जम्मा, रौतहट जिल्लाको साक्षरता हेर्नुभयो भने तपाईँले 32% जसो होला, महिला साक्षरता त्यहाँ हेर्नुभयो भने 20%को आसपासमा होला। बहुत दयनीय हालत छ। र कुरा ठुला गर्ने, रकम नगएको होइन, बजेट नगएको होइन, तर एक त चल्ते चलाते बजेट जाने, चल्ते चलाते व्यवहारमा सकिने।
बजेट नगएको भने गएकै छ, सकिने। हिजो मात्रै मिडियामा यहाँले देख्नु रिपोर्ट आयो होला कि तराईका अहिले चुनाव हुन थालेका 4वटा जिल्लामा 256वटा स्वास्थ्य चौकी बनाउनु भनेको कागजमा बनाएर सिद्धियो रे, त्यहाँ को आयो, कसरी भयो, त्यसको कुन ठाउँमा बनाउने भनेको थियो पनि थाहा छैन।
तराईमा प्राय यो जनकपुरतिर चलन के छ भने माछा पोखरी खन्नका लागि बजेट निकासा हुने, माछा पालन गर्ने, माछा राम्रो भएन त्यसकारण माछा पोखरी पुरिदिने र जस्ता तस्तै बनाउने। त्यसो गरेपछि तपाईँले करप्सन फेला पनि पार्न सक्नुहुन्न। माछा पोखरी खोइ भन्दा खन्या थियो, माछा पालेको थियो, फलिफाप भएन अनि खोइ त पोखरी पुरियो, पुरेको समेत बजेट झ्याम पारिसकेपछि, समेत बजेट झ्याम पारेपछि त जस्ता तस्तै भयो।
खन्या थियो त्यहाँ उत्पादन पुरी बन्द गरे, खनेको पालेको पुरेको जस्तो
सबै बजेट चाहिँ खातामा स्रष्टा मात्रै हुन्छ। यो रोग चाहिँ नै डरलाग्दो रोग छ एउटा।
यो रोग छ।
अब अर्को म भन्दै थिएँ कि धेरै लामो समयदेखिको हामीले गरिरहनु परेन, गइरहनु परेन। अहिले जुन सरकारको विरोध गरेका छन्, जुन प्रधानमन्त्रीको सबभन्दा चर्को गरी विरोध गरेका छन्, त्यसकै समयमा के भएको थियो भन्ने हो भने पनि स्पष्ट हुन्छ तराईको परिदृश्य। साधारण हेर्न सकिन्छ। 2 दशकदेखि अलपत्र परेको कुरामा सीमित भएको हुलाकी राजमार्ग आफैले बनाउने भनेर ठेक्का लगाएर निर्माण भइरहेको छ। एउटा पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने त्यो काम प्रारम्भ भएको छ। दोस्रो, त्यसका निम्ति योजना राखेर कार्यक्रममा पारिएको छ। अब तेस्रो, हामीले विद्युतीकरण आदि इत्यादिको लागि बढाएका छौँ र ट्रान्समिसन लाइनहरू वृद्धि गरेका छौँ। अर्को, राजमार्गबाट सदरमुकाम र बोर्डरसम्म 6 लेनका बाटाहरू लाने भनेर कार्यक्रममा राखेका छौँ, बजेट छुट्याएका छौँ, बन्दैछन् बाटाहरू। नत्र भने जनकपुरले त नातिका पालामा पनि एउटा बाटो देख्न थिएन। धन्न मधेस विरोधी भनेको केपी ओली प्रधानमन्त्री भएर जनकपुरको चक्रपथले कसरी बजेट पायो, कसरी चक्रपथ बन्दैछ सबैलाई थाहा छ। हामीले बजेट दियौँ। सहरी विकासको निम्ति 50 करोड एकपल्ट र बहुवर्षीय योजनामा राखेर विभिन्न वर्षको चाहिँ प्रयोग गर्न पाइने भनेर 50 करोडका दरले 1.5 अरब 2 अरबको बजेट चाहिँ सहरी विकासलाई खुरुखुरु लगाउने योजनाहरूमा राख्न पाइयो। ती कामहरू भए।
त्यो शिक्षाको अवस्था भएको हुनाले दलितका पछाडि परेका समुदायका बालबालिकाहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढ्ने व्यवस्था गरियो। 20% र 21% साक्षरता भनेको आजको समयमा त्यो सुगम भूगोलमा, त्यो सुगम भूगोलमा 20 र 21%
सुगम, सबभन्दा सुगम, योभन्दा लाजमर्दो कुरा
के हुन्छ? अब त्यहाँ मसिहा भएर चाहिँ हिँडेका छन्। मलाई दुःख लाग्छ कि ती जातिका जनताको सोझोपनको यत्रो दुरुपयोग, यत्रो शोषण गरेर मान्छेहरू आफ्नो स्वार्थको दुनो सोझ्याइराखेका छन्। ती जातिका जनताहरूमाथि यत्रो खेलवाड भएको छ। मेरो संकल्प के हो भने ती बस्न नपाएका जनतालाई 20,000लाई गएको आर्थिक वर्षमा नै घर बनाएर हस्तान्तरण गर्ने हो। त्यो त फ्लप खुवाइदिए। सुरक्षित ठाउँमा लगेर बस्ती बसाउनु पर्थ्यो। आज बाढी र डुबानमा कमसेकम 20,000 मान्छे त पर्दैन थिए। ती घर बनाएर सुरक्षित गर्न पाएको भए, गरिबहरूलाई चाहिँ बसाउन पाएको भए, ती चिजहरू चाहिँ रोकिए सबै। अब रोक्नेहरू चाहिँ मधेसका पक्षधर, 20,000 घर बनाएर गरिबलाई बाँड्छु भनेर कार्यक्रम बनाउने राख्ने, बजेट छुट्याउने चाहिँ मधेस विरोधी, गरिब विरोधी, जनता विरोधी। अनि त्यहाँका जनतालाई निरक्षर बनाएर गरिब बनाएर, ती जनतालाई गरिब बनाउन को हिमालबाट आयो मान्छे, पहाडबाट आयो, त्यहाँका जमिनदारहरू होइन। त्यहाँ अहिले पनि छुवाछुत, अन्धविश्वास, बोक्सी लाग्छ।
सबभन्दा बढी छ,
किन भन्दाखेरि त्यो हिमालबाट आएको त मान्छेले होइन नि त, त्यहीँका मान्छेले गरेका छ। अथवा त्यहाँका जमिनदारहरू, त्यहाँका ठालुहरू, उनीहरूले त्यहाँका जनतालाई शोषण गरेका छन्, त्यहाँका जनतालाई अछुत भनेका छन्, त्यहाँका जनतालाई इनार छुन दिँदैन, चापाकल छुन दिँदैन, त्यहाँका जनताले सामने हेरेर कुरा गर्न पाउँदैन, भुइँतिर हेरेर कुरा गर्नुपर्छ, अगाडिबाट सामनेबाट हेरेर कुरा गर्छस् भनेर डाँट डबट चुटपेट हुन्छ। गरिब दुखीलाई चाहिँ बोक्सी भनेर आरोप लगाइन्छ। त्यो स्थिति छ त्यहाँ। अब त्यस ठाउँमा हामीले त त्यहाँका सिँचाइका निम्ति कमला मरिन डाइभर्सनदेखि लिएर सिँचाइका आयोजनाहरू अनेक गर्ने ती कामहरू गरेका छौँ। त्यसको योजना हामीले अगाडि सारेका छौँ र त्यसलाई अगाडि बढाएका छौँ। अब कृषिको आधुनिकीकरणका लागि हरेक प्रदेशमा प्रारम्भमा ब्लक एरिया, हामीले super zone, zone, block, pocket area यसरी छुट्याएर pocket, block, zone, super zone यसरी स्पेसलाइजेसन पनि गर्ने, कुन जिल्लामा कुन कुरामा बढी ध्यान दिने, फोकस दिने गर्ने र उत्पादन गर्ने, त्यसको आधुनिकीकरण कसरी गर्ने, यसका निम्ति कृषि क्याम्पसहरू तिनीहरूको स्थापनादेखि लिएर यी चिजहरू अनि सँगसँगै तीसँग कृषिसँग आधारित, कृषिमा आधारित भएका अरू साना मझौला घरेलु उद्योग जसले लाखौंको सङ्ख्यामा रोजगारीहरू सिर्जना गर्छ भनेर मात्रै हुँदैन।
फोकस गर्ने।
4.5 लाख प्रति वर्ष हाम्रो रोजगार, थप रोजगारीहरू श्रम शक्ति उत्पादन हुन्छ, 4.5 लाख थप श्रम शक्ति। र त्यो श्रम शक्ति हामी दिन सक्दैनौँ काम, 50,000ले पनि काम पाउँदैन, 4 लाख प्रति वर्ष बाहिर जान्छ। अब राष्ट्र निर्माण गर्नुपर्ने छ, बनाउनु पर्ने छ, उत्पादन श्रम शक्ति त राम्रो हो, 4.5 लाख हाम्रो उत्पादन हुन्छ श्रम शक्ति, झन्डै झन्डै 2%का दरले चाहिँ प्रतिवर्ष नयाँ श्रम शक्ति उत्पादन हुन्छ, तर त्यो सबै बाहिर जान्छ, पलायन हुन्छ। ब्रेन पनि ड्रेन हुन्छ, मसल पनि ड्रेन हुन्छ, अथवा बौद्धिक पलायन र श्रम पलायन दुईटै, शारीरिक शक्ति पनि पलायन, यो सबै भएको छ। उमेरभरि बाहिर जान्छ मान्छे। यस्तो अवस्था छ भने हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो। हामीले विभिन्न ठाउँको विकासका लागि जनकपुरको विकास, लुम्बिनीको विकास, अरू ठाउँको विकास, त्यहाँका धार्मिक स्थलहरूको विकास, त्यहाँ शिक्षाका निम्ति हरेक प्रदेशमा विश्वविद्यालय, हरेक प्रदेशमा स्वास्थ्यका लागि मेडिकल कलेज जस्ता कुराहरूको प्रावधान ल्यायो। उद्योग स्थापना र विकासका लागि सेजहरू, विशेष औद्योगिक क्षेत्र, निर्यातमूलक उद्योगका लागि विशेष औद्योगिक क्षेत्र र अरू औद्योगिक क्षेत्रहरूको स्थापना, यी सब चिजहरू पनि हामीले ल्यायौँ। यसरी तराईमा जनताका लागि, विकासका लागि, त्यहाँ विकास निर्माणको त लहर चल्छ। हामीले पूर्व पश्चिम विद्युतीय रेलको कुरा गर्यौँ। पूर्व पश्चिम विद्युतीय रेल त्यो त तराईमा चल्ने हो। त्यसले तराईको रोजगारी, अर्थतन्त्र, सारा कुरामा त्यसले असाधारण सकारात्मक परिवर्तन ल्याउँछ।
ती चिज हामीले गर्न खोज्यौँ। त्यसै कारण हाम्रो सरकार ढाले। हामी त्यहाँ कतिपय ठाउँहरूमा खानी उत्खनन गर्दैछौँ, त्यसले रोजगारी र अर्थतन्त्रलाई सुदृढ गर्ने कुरा ती चिजहरू गर्छ। त्यही हुन लाग्यो भने त सरकार हटाउनु पर्यो। अनि नेपालबाट गए, प्रभु उत्पातै मचाउन आँटे, एमाले त गर्न गर्न आँट्यो। तपाईँले शास्त्रहरूमा पढ्नुभयो भने त्यस्तो बिन्ती गर्न आउनेहरू, हजुर त्यो यज्ञ त भाँड्नु पर्यो, त्यस यज्ञले त उत्पात विकराल अवस्था ल्याउने भयो, हजुरको लोकप्रियता समाप्त हुने भयो, उसको एक छत्र हुने भयो। त्यस्तै भन्न चाहिने चारतिर गिडगिडाउन पुग्नेहरू देखिए। हजुर एमाले महायज्ञ गर्न लाग्यो, यो विकास निर्माणको यज्ञ गर्न लाग्यो, राष्ट्र निर्माण यो विकासमा तीव्रताका साथ अगाडि जाने यज्ञ गर्न लाग्यो, यो यज्ञ नबिथोल्ने हो भने हजुर हामी त समाप्त हुने भयौँ। हजुरहरूको पनि कृपा हुँदैन, कृपा हुँदैन भने कसले गर्ने? हजुरहरूको पनि भलाइ छैन यो यज्ञ सफल भयो भने, हाम्रो पनि भलाइ छैन। त्यसकारण हामी हजुरको शरणमा छौँ, हामीलाई चाहिँ नि यो यज्ञ बिथोल्नका लागि प्रभु साथ दिनु पर्यो, हामीहरूलाई मिलाइदिनु पर्यो, हाम्रा टाउका जोडिदिनु पर्यो, हामीलाई मित लगाइदिनु पर्यो, हाम्रा बाँ जोडाइदिनु पर्यो।
यो भाँड्नु पर्यो,
अनि यसरी के भने किन नेकपा एमालेको विरोध गर्नु पर्यो भन्दा यो महायज्ञ, राष्ट्र निर्माणको यज्ञ, विकासको यज्ञ एमाले अगाडि बढाउने हो। लोकतन्त्रको बाटोबाट, राष्ट्रिय गौरवको बाटोबाट, राष्ट्रिय एकताको बाटोबाट, सामाजिक न्याय र समानताको बाटोबाट, शान्ति र स्थायित्वको बाटोबाट समृद्धिको महायज्ञ सञ्चालन गर्ने भयो। यसकारण विरोध गर्नु पर्यो। त्यसलाई हटाइयो, त्यसलाई त हटाइयो, तर त्यसको प्रभाव त गएन। 17 सालमा लोकतन्त्र
निमोठियो तर
निमोठे, तर त्यसको प्रभाव हटेन। हामीलाई 52 सालमा सरकारबाट सम्मानित संस्थाहरूको, निष्पक्ष संस्थाहरूको फैसलाबाट हटाइयो, तर
समेत फैसलाबाट जनताको मनमा जे थियो त्यो देखियो।
मनमा हटेन, त्यो फेरि फर्किनु पर्यो। अहिले पनि हामीलाई अनुचित ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले, सडन एट्याकद्वारा हटाइयो। अप्राकृतिक गठबन्धनका साथ हमला भयो, विश्वासघाती पाराले हामी हट्यौँ, तर त्यो प्रभाव जनताका मनबाट त हट्या रहन्छ। अब अहिले तराई मधेसका जनताले कसले त्यो वृद्ध भत्ता बुढाबुढीले सम्झिया छैन, बुझिया छैन, बाटा कसले बनाउँदैछ बुझिया छैन, चौडा बाटा कसले बनाउँदैछ बुझेको छैन, तिनका छोराछोरीले फिस तिर्नु पर्दैन, निशुल्क पढ्न पाउँछन्, बुझेको छैन। तिनीहरू एमाले फर्कियो भने, म अहिले दावा साथ भनिदिन्छु, एमाले फर्कियो भने 5 वर्ष योजना बनाएर 5 वर्षभित्र तराईमा हामी गरिब जनताहरूको आवासको व्यवस्था गर्छौँ, सुकुम्बासी समस्याको समाधान गर्छौँ। 5 वर्षभित्र एमाले सरकार चलाउँदा, अब यो आउने चुनावपछि बहुमत ल्याएर, र तराईमा चरम गरिबी छ, तराईको गरिबी 5 वर्षभित्र गरिबी उन्मूलन गर्छौँ तराईबाट, रोजगारीका अवसरहरू सिर्जना गर्छौँ तराईमा। त्यो कुरा तराईका जनताले बुझेको छैन। डोमका छोराछोरीहरूलाई डाक्टर प्रोफेसर बनाउने जग हाल्छौँ हामी 10 वर्षभित्र, त्यो कुरा तराईका जनताले बुझेको छैन। मुसहरका छोराछोरीहरू माननीय सांसद र मन्त्री हुन्छन्, त्यो कुरा त्यहाँका जनताले बुझेको छैन। उनीहरू राम्रा राम्रा अफिसहरूमा म्यानेजर भएर बस्छन्, त्यो कुरा त्यहाँका जनताले बुझेको छैन। बुझेको छ, त्यसकारण यिनीहरू विरोध गर्न कसिएर कुदेका छन्।
ठ्याक्कै यहाँले जुन विश्वासका साथ र केही बडा राम्रोसँग जुन विकासको दृष्टिकोण यहाँले प्रस्तुत गर्नुभयो नि, त्यसका आधारमा भन्यो भने यो त कुरा जति गर्दा नि नटुङ्गिने खालको छ होइन। प्रश्नहरू यति धेरै छन् कि त्यो छ, तर हामी टाइमको एउटा लिमिट छ। त्यस कारणले भन्यो भने अध्यक्षज्यू, यति बेला तपाईँले हेर्दाखेरि हुन त थोरै यताउता पर्ला, मधेसमा एमाले कुन पोजिसनमा हुन्छ यो स्थानीय तहको निर्वाचनमा?
कम्तीमा पहिलो पोजिसनमा हुन्छ, कम्तीमा। यद्यपि मलाई थाहा छ, मैले अघि धाँधलीका केही स्वरूपहरू भने काहीँ हिंसा, यो सत्ता पक्षबाट सत्ता पक्षीय संरक्षणमा भइरहेको छ, सत्ता पक्षले मन पड्काएको छ, सेनाले डिस्पोजल गर्यो, तर
अरू बढ्ने खतरा बढी छ।
पोलिटिकल लेभलबाट यो भएको छ। यो एडमिनिस्ट्रेसनलाई कतिपय ठाउँमा गलत ढङ्गले दुरुपयोग गरेको छ, तर सेनाले त डिस्पोजल गर्यो आफ्नो ऊ अन्तर्गत।
दुरुपयोग गर्ने।
अब सत्ता पक्षले आतंक मचाएको छ, सत्ता पक्षले आक्रमण गरेको छ जनताका घरमा राति राति गएर, महिलाहरूमाथि दुर्व्यवहार गरेको छ र तिनीहरूमाथि कारवाही हुँदैन किनभने सत्ता पक्ष हुन्। मतपत्र च्याप्नेलाई कारवाही हुँदैन किनभने ती सत्ता पक्ष हुन्। मान्छे मार्नेलाई कारवाही हुँदैन किनभने ती सत्ता पक्ष हुन्। बुथ लुट्नेलाई कारवाही हुँदैन किनभने ती सत्ता पक्ष हुन्। र सबै कुकर्म चुनावमा निष्पक्षताको विरोध, कानुनको पालनाको मजाक उडाउने काम सत्ता पक्षले गरिरहेको छ। अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ, जुन सत्ताको निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित वातावरण र शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्छ, त्यो गराउने कर्तव्य उसको छ, ऊ आफै धाँधलीमा उत्रिन्छ। आज प्रहरीहरूको सरुवा कसरी भएको छ? प्रहरीमा त मैले केही भन्नै परेन, अस्तिका दिन मात्रै एउटा दुनियाँको लागि एउटा नयाँ नजिर हुने फैसला, यो त एउटा नजिर हो
यहाँले सर्वोच्चको डीआइजी नवराज सिलवालको मुद्दाको बारेमा बताउँदै हुनुहुन्छ।
अवश्य। त्यो फैसला नवराज सिलवालसँग प्रहरीमा मेरो आफ्नो अर्को भन्ने कुरा हुँदैन, तर यो फैसला, यो सन्दर्भ दुनियाँको राजनीतिक इतिहासमा एउटा नजिर हुन्छ।
व्यक्तिभन्दा पनि
लेख्नेहरूले भोलि लेख्नेछन् यसको, यस्तो पनि भएको थियो, फलानुको समयमा यस्तो भएको थियो। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, एकछिन त केही छैन, बलियाले दुब्लालाई पिट्न सक्छ, बलियाले दुब्लालाई कुट्न सक्छ, बलियाले दुब्लालाई लुट्न सक्छ, तर इतिहासले के भन्छ? इतिहासमा तपाईँ डन्डा लिएर लेखाउन सक्नुहुन्न, तपाईँको हातमा डन्डा हुँदैन।
त्यति मात्र टाढा जानै परेन। यहाँले अगाडि भन्दाखेरि सङ्केत गर्नुभयो 51 सालमा तत्कालीन एमालेको सरकारलाई अपदस्थ गर्न जे गरियो र अदालती नजिर जुन भदौ 12 भनेर जे चिनिन्छ त्यसको भुक्तमान आज एउटा पार्टी मात्रै नभएर सिङ्गो देश सफर भएर अहिलेसम्म सम्झिन्छ।
गरियो देश भएको छ।
यद्यपि त्यस्ता भदौ 12 का अन्य फैसला त अनेक भयो होलान्।
पोलिटिकल एउटा राजनीतिक प्रक्रियाको बाटोबाट जाल झेलको प्रक्रियाको बाटो र रित पुर्याएर हान्ने
मिलाएर हान्ने, मिलाएर मान्छे मार्ने, मिलाएर मान्छे मार्ने,
प्रक्रिया पुर्याएर कानुन सम्मत गरिदिएको छु, कानुन सम्मत गरेको छु भन्ने अदालतमा बस्ने बित्तिकै, अदालतमा बसेर अदालतको न्यायाधीशको कुर्सीमा बसेर गर्ने बित्तिकै फैसला न्यायोचित हुन्छ भन्न सकिन्न। फैसला न्यायोचित गर्नुपर्छ। यदि
त्यस कारणले विवेकको कुरा
यदि यदि न्यायाधीशको कुर्सीमा बसेर गरिने फैसला सबै न्यायोचित हुन्थे भने या न्यायपूर्ण हुन्थे भने वकिलको बहस सुन्नुपर्ने थिएन, दसी प्रमाण हेर्नुपर्ने थिएन, उसले भनिदिए भइहाल्थ्यो नि बरु।
हुन्थ्यो। किन त्यो वकिलले भन्दा बढ्दा त न्यायाधीशले पढाएको थियो, पढेको मानिन्थ्यो, कुर्सीले पढाएको थियो,
पढाएको थियो नपढाए भए पनि त्यो कुर्सीबाट भनेपछि चाहिँ नि न्याय भइगयो भने त्यो सब तमासै गर्नुपर्ने थिएन।
त्यसमा भयो
तर त्यहाँ एउटा लामो प्रक्रिया हुन्छ र त्यो सबै सत्य पत्ता लगाउनका लागि, सत्य निरूपणका लागि गरिन्छ।
प्रक्रिया।
तर जहाँ प्रायोजित ढङ्गले देखिदेखिकन भएको सत्यलाई ढाकछोप गर्नका लागि नाटक मञ्चन गरिन्छ, त्यो बेग्लै हो, त्यो बेग्लै हो।
ठ्याक्कै यसो भन्यो भने अध्यक्षज्यूले जे सङ्केत गर्नुभयो कि देशको परिस्थिति यति भयावह छ कि देशमा पछिल्लो समय यो 5-7 वर्ष 8-10 वर्षका बिचमा जे भए, यहाँ एउटा छोटो समय यहाँ पनि प्रधानमन्त्री हुनुभयो, देशको जिम्मेवार पार्टी भएका हिसाबले कतिपय नैतिक रूपमा कतिपय राजनीतिक रूपमा जिम्मा लिनुपर्ने पनि होला, म त्यता सङ्केत गर्न खोजेको छैन। तर पछिल्लो समय देशमा संस्थागत रूपमा, नीतिगत रूपमा र सङ्गठनात्मक रूपले मिलाएर मान्छे मार्ने तहमा मिलाएर भ्रष्टाचार गर्ने, करप्सन गर्ने र त्यो यति तमासाको रूपमा पछिल्लो पटक भन्यो भने नेपाल आयल निगमको जग्गा खरिद प्रक्रिया काण्डसम्म आउँदाखेरि राज्यको जनताको करमाथि, जनताको रगत र पसिना मानिने जनताको करमाथि यति खुलेआम बर्मलुट मचाइएको छ नि, यसले
खेलवाड, मजाक, लाइसेन्स वितरणदेखि लिएर सबै तमासा।
लाइसेन्स वितरणदेखि ठेक्का पट्टा लाइसेन्स तमासा जे गरिराखेको छ नि, यसले कहाँ पुर्याउँछ? हामीले कस्तो सिस्टम बनाउँदैछौँ?
उहाँहरू यति नाङ्गो, यति हतारका साथ किन गर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, खाइहालौँ, छिटो खाइहालौँ, समय धेरै छैन। जस्तो कुनै घर लुट्नको कुनै लुटेरा गिरोह पस्यो भने त्यसले भन्छ उठाउ उठाउ, छिटो छिटो उठाउ, छिटो छिटो उठाउ, बोक सक्दो बोक, छिटो छिटो भाग, बोक भागिहाल, छिटो बोक छिटो बोक भन्छ।
जे जे फेला पार्दो समातिहाल, हिँडिहाल।
त्यस्तै अवस्था छ। किनभने बयस मङ्सिरको अन्त्यबाट यो सबै तमासा बन्द हुन्छ भन्ने उहाँहरूलाई थाहा छ।
लुटमा छैन देशको राष्ट्रिय ढुकुटीमाथि लुट हुनेवाला छैन।
त्यसकारण लुट लुट, छिटो छिटो, सक्दो जो जहाँ छौ त्यति लुट, जे फेला पार्छौ त्यो लुट, जहाँ जे लुट्न सक्छौ त्यो लुट, तेल खाऊ, सिमेन्ट खाऊ, माटो खाऊ, ढुङ्गा खाऊ, जे खान पाउँछौ खाऊ, सक्छौ भने न्यायाधीश खाऊ, सक्दैनौ भने पुलिस खाऊ, जे जे खान सक्छौ खाऊ, छिटो खाऊ, हतार हतार खाऊ, मौका परेका बेला खाऊ, नातागोताका लागि काम गर, यही हो बेला।
ए
उहाँहरू किन भन्नुहुन्छ, किन भनिरहनु भएको छ, यो हतार उहाँहरूलाई किन छ भने मङ्सिरपछि यो 2018 उहाँहरूका लागि शुभ वर्ष हुँदैन।
ए यो 17 मात्रै फाप्ने रहेछ उनीहरूलाई।
17को अन्तिममा उहाँहरूको यो शुभ वर्ष सिद्धिन्छ।
ठिक छ, त्यसमा अझ हामी कुरा गरौँला अध्यक्ष। आज एउटा मैले सङ्केत गरेको, हाम्रो टाइम पनि अन्तिम हुन लाग्छ। अन्तिममा भन्यो भने तपाईँ जुन एउटा बडा कन्फिडेन्सका साथ मङ्सिरको निर्वाचनको बारेमा सङ्केत गर्दै हुनुहुन्छ नि, एउटा पार्टीको अध्यक्ष हुनु र आज जे जुन परिस्थितिमा तपाईँ निर्वाचन लड्दै हुनुहुन्छ र दुई चरणको निर्वाचन मिलाई मिलाई तपाईँकै शब्दमा भन्यो भने त्यो एमालेलाई रोक्नका लागि मिलाई मिलाई क्यार रोक्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ छ भन्ने तपाईँले छिटफुट रूपमा भन्दै पनि आउनुभएको छ। त्यसो गर्दाखेरि पनि एउटा सिग्निफिकेन्ट नम्बरले दुईवटा निर्वाचनमा चाहिँ एमाले जबरजस्त पहिलो पार्टी भएको छ। त्यसले भोट प्रतिशतका हिसाबले भन्यो भने टोटलमा 45% प्लस सिट र मत प्राप्त गरेको छ। दोस्रो हुनेले 36को आसपासमा छ, तेस्रोको त 14-15 खास कुरा गर्नै परेन, एउटा नम्बरमा छ, तेस्रो छ। यस्तो परिस्थिति जुन छ नि, र आजको यो फेरि पनि म त्यहाँ आएँ तपाईँलाई जोड दिएर 4-5 दिनपछि परीक्षण भइहाल्नेवालै छ र हामीले ओपिनियन पोलका हिसाबले केही पोल पनि कलेक्सन गरेका छौँ। तपाईँ कन्फिडेन्ट हुनुहुन्छ यो 753मा पनि एमाले पहिलो नै भइरहनेछ?
753को कुरा गर्नुहुन्छ तपाईँ, 753को कुरा न
यो 136मा पछिल्लो
136को कुरा गरौँ न। 753मा त त्यो छँदैछ, त्यो त स्वतः सिद्ध छँदैछ।
स्वत हो
136मा कुरा गर्नुहोस् न, 136मै पहिलो हुन्छ।
136। ए
त्यो 753मा मैले किन नमानेको भने त्यहाँ त हामीसँग फेरि 50-51वटा सिट त
त तपाईँ त्यो त यसै बाँकी छ, पहिले यसै माथि छ, यसै
हो। त्यो चाहिँ नै रिजर्भ फन्ड खर्च गरेर हामी आफ्नो एक नम्बरको हैसियत बचाउनेवाला छैनौँ।
जुन
हामी त्यो खर्च नगरिकन एक नम्बर हुन्छौँ यसमा, र एक नम्बरको हैसियतलाई प्रदेश नम्बर 2 ले थप योगदान गर्छ एक नम्बरको हैसियतलाई।
तपाईँ यो चुनावका हिसाबले भन्दै हुनुहुन्छ कि साँच्चीकै राजनीतिक तपाईँले देशभरिबाट जे 8वटा जिल्लाबाट जे रिपोर्ट प्राप्त गरिराख्नु भएको छ र एउटा 4-5 दिनमै परीक्षण हुने कुरामा होइन केपी ओलीले यसो भनेको थियो त मिलेन भन्ने मान्छेले नपर्ने गरी भन्दै हुनुहुन्छ?
मलाई जनतामाथि विश्वास छ। पैसाको खोलो बगेको छ त्यहाँ, मलाई थाहा छ। सबै सम्झौता कङ्ग्रेस र माओवादीका बिचमा भयो। हामीसँग के अरे कङ्ग्रेस र उसको राजपाका बिचमा, मधेसी मोर्चाका बिचमा भए हिजोदेखि जति सम्झौता भए कङ्ग्रेसले पालना गरेन, आक्रोश हाम्रा विरुद्ध छ। सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मान्छे मरे, आक्रोश म माथि छ। मैले त मृत परिवारहरूलाई लगेर, मृतकका परिवारहरूलाई लगेर क्षतिपूर्ति दिने, राहत उपलब्ध गराउने, घाइतेको उपचार गराउने, ती सब काम गरेँ, तर आक्रोश मेरा विरुद्ध छ। उहाँहरूले भन्नु 10 लाख दिने भयौँ भनेर म हटेपछि त्यो त पहिले नै दिइसकेको छ, 10 लाख दिने भयौँ होइन, त्यो त एउटा के भने झुटो प्रचारबाजी हो। यस्ता उहाँहरूले गर्नुभयो। हामीले त उहाँहरूसँग सम्झौतै गरेका छैन। संविधान संशोधन गर्छु भन्ने सम्झौता त उहाँहरूले गर्नुभयो, उहाँहरूका बिचमा, कङ्ग्रेस माओवादी र राजपाका बिचमा भयो। उहाँहरूकै 41 जना सांसद प्रधानमन्त्री छान्न आउने, सरकार बनाउन आउने आएनन्, गायब भए, अथवा उहाँहरूले नै ती मान्छेहरू लुकाउनु भयो।
हराए, गोटाल्न आए, संविधान संशोधनमा आएनन्।
फेरि उहाँहरू हामीसँग रिसाउनुहुन्छ, किनभने यो नियोजित छ। कोसँग रिसाउनु पर्छ भन्दा कामले होइन, विचारले होइन, नीतिले होइन, व्यवहारले होइन, रिसाउनु पर्छ, निर्देशित ढङ्गले रिसाउनु पर्छ।
पूर्व निर्धारित छ,
रिसाउनै पर्ने उद्देश्य छ।
रिसाउनै पर्ने त्यो छ। कोसँग रिसाउने, कोसँग रिसाउन नमिल्ने, जेसुकै गल्ती गरे पनि, जेसुकै गरे पनि रिसाउन नमिल्ने। त्यसकारण कसले गरेको भन्ने कुरा, कसले गरेको एउटा उसमा भन्छन् नि, गाउँघरमा एउटा चाहिँ कथा जस्तो छ, यस्तो के नमिठो बनाएको त्यो जेठी श्रीमतीले खाना खुवाउँदै रहेछ, कति खुर्सानी हालेको, यस्तो पिरो छ खाइसक्नु छैन, नुन पनि चर्को, के गरेको भनेर। अनि खोइ म थिएन, काममा थिएँ बाहिर, कान्छीले पकाएकी थिइन् बहिनीले, के कस्तो बनाइन् को नि, म थिएन भनेपछि पिरो पिरो भए पनि स्वादिष्टै रहेछ, मिठै रहेछ। अब यो कोबाट भयो भनेपछि यो नेपाली कङ्ग्रेसबाट भएको, ए अलिक नमिल्या जस्तो देखिए पनि राम्रै पो रहेछ हौ, त्यो भन्नै पर्यो। किनभने विरोध र समर्थन
विषयमा छैन।
यो निर्धारित छ। यो कुनै व्यवहारसँग, विचारसँग, कुनै केही कुरासँग सम्बन्धित छैन, त्यो पूर्व निर्धारित छ। यो उहाँहरूको अर्को भाषामा भन्ने हो भने यो उहाँहरूको कुण्डलीमा छ, जन्म कुण्डलीमा, यो उहाँहरूको भाग्यमा छ, यो उहिले भावीले नै लेखेर पठाएको छ उहाँहरू।
भावीले लेखेर पठाइदिएछ कि यो बोल्नु, यो बोल्नु, यो बेलामा यो बोल्नु।
कसको यो यसको पक्ष लिनु, यसको विपक्षमा गर्नु, यसो गर्नु भन्ने भावीले नै लेखेको हुनाले उहाँहरू त्यसभन्दा बाहिर जान सक्नुहुन्न।
र ठ्याक्कै यहाँले सङ्केत गरेको विषयमा अझ यो स्थानीय चुनाव सकिसकेपछि अझ महत्त्व राख्ला कि एउटा यहाँले जे जे सङ्केत गर्नुभयो स्ट्राटेजिक हिसाबले, रणनैतिक रूपमा, कूटनैतिक रूपमा, कि यो भावीले लेख्ने, लेखाउने, भावी भनेर टोक्नेका विषयमा एउटा छुट्टै छलफल गरौँला। र अन्तमा फेरि पनि यहाँलाई यो स्टुडियोसम्म आएर आफ्ना विचार व्यक्त गरिदिनु भयो। तपाईँको उद्देश्य पुरा गर्ने र तपाईँको वचन 4-5 दिनमै परीक्षण हुनेवाला छ, त्यो तपाईँकै लागि पुरा होस्। यहाँलाई शुभकामना छ।
धन्यवाद।
Brought to you by
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator.
गाडी कसरी देखियो? फेरि स्कुटी देखियो। अनि के भएको यो? कहिले गाडी देखिने, कहिले स्कुटी?
जेसुन पेन्टको 25,000 देखि 50,000को खरिदमा सिल्भर कार्ड, 1.5 लाखसम्मको खरिदमा गोल्डन कार्ड र त्योभन्दा माथिको खरिदमा डायमन्ड कार्ड प्राप्त गर्न सक्नुहुनेछ। र त्यही स्क्रैच कार्डबाट प्राप्त भएको बम्पर कार्डबाट लकी ड्र गर्दा स्कुटी र गाडी बम्पर उपहार पर्छ र कार्ड स्क्रैच गरेर हेर्दा केही न केही त पक्कै पर्छ।
ओहो, घर पनि झल्किने, भाग्य पनि टल्किने। घर झल्की, भाग्य टल्क्यो। आहा, क्या गजब।
नेपाली मनको नेपाली रङ यस्मिन प्यान्ट्स।
छमक छमक मध्य पश्चिम सुदूर पश्चिम सधैँ राम्रो ठाउँ। छमक छमक कोहलपुर न्यू सिटीमा हामी सबै जाउँ।
छमक छमक मेडिकल कलेज कोहलपुर हुँदै न्यू सिटी पुगिने। छमक छमक खोजे जस्तै सुविधामा खडेरी नै पाइने।
छमक छमक किन है घडेरी कोहलपुर न्यू सिटीमा। छमक छमक किन है घडेरी कोहलपुर न्यू सिटीमा।
छमक छमक किन है घडेरी
कोहलपुर चौराहाबाट मात्र 6 किलोमिटरमा पुगिने सम्पूर्ण पूर्वाधार सहितको कोहलपुर न्यू सिटी तपाईको नयाँ संसार। कोहलपुर डेभलपर्स प्राली, कोहलपुर बनकटुवा, बाँके। Phone number.